हेलो एभ्रिवान, स्वागत छ आज मेरो नेपाली एजुकेसन युट्युब च्यानलमा। र आजको भिडियोमा भने हामी क्लास 10 को सिलेबसबाट शहीदहरुको सम्झनामा कविताको छोटो समरीलाई हामी हेर्नेछौँ। र यो कविता लेख्नु भएको छ भूपी शरचेनज्यूले र उहाँको पुरा नाम हो भूपेन्द्र मान शरचेनज्यू। र उहाँले यो कविता शहीदहरूलाई सम्झना गर्दै अर्थात् शहीदहरूलाई स्मृति याद गर्दै यो कविता लेख्नु भएको छ। यो कविता देशप्रेम र राष्ट्रप्रेममाथि आधारित छन्। भन्नाले देशप्रतिको माया, देशप्रतिको सम्मान र ती वीर शहीदहरूले कसरी हाम्रो देशको निम्ति योगदान दिएका थिए, कसरी आफ्नो प्राणको बलिदान चढाएका थिए र उहाँहरूले बगाउनु भएको ती अनमोल रगतको कति मूल्य थियो भन्ने यो कवितामा प्रश्न पार्न खोजेको छ। यहाँ शहीद भन्ने शब्द चलाइएको छ। शहीद भन्नाले हामी यो बुझ्छौँ कि जसले आफ्नो देश, राष्ट्र र जातिको निम्ति प्राणको बलिदान चढाउँदछ, लडाइँ मैदानमा लड्दा लड्दै आफ्नो प्राणलाई गुमाउँदछ, ती वीर पुरुष स्त्रीलाई यहाँ शहीद भनेर भन्नुभएको छ। कविताको सुरुमा नै कविले भन्नुभएको छ, कुनै पनि देश अथवा मुलुकको सुन्दर भविष्य निर्माण गर्नको निम्ति दुई चार सपुतहरूको प्राणको बलिदान चढाउन जरुरी हुन्छ। जसरी मिरमिरे बिहान हुनको लागि जो आकाशमा देखिने ती ताराहरू हुन्छ, ती ताराहरूको अस्तित्व हराउन पर्छ अनि मात्र मिरमिरे बिहान आउँछ। त्यसरी नै आज हाम्रो देश बनिनुको लागि, मुलुक बनिनुको लागि, हाम्रो राष्ट्र बनिनुको लागि, हाम्रो समाज बनिनुको लागि पनि दुई चार सपुतहरूले प्राणको बलिदान चढाउन नै पर्छ लडाइँ मैदानमा भनेका छन्। जब साहसी योद्धाहरूले आफ्नो समाज र मातृभूमिको सुरक्षाको निम्ति प्राणको बाजी लगाएर अघि बढ्दछ, तब मात्र हरेक जनमानस अथवा देशवासीहरूको ओठमा हाँसो आउनेछ, मुस्कान आउनेछ अनि गालामा लाली पनि आउनेछ भनेर कविले भन्नुभएको छ। देशमा रहेको अन्याय, अत्याचार, विकृति, विसङ्गति, गरिबी, अशिक्षा आदि जस्ता कुराहरूलाई हटाएर सुखी र सुन्दर राष्ट्र निर्माण गर्नको निम्ति ती वीर शहीदहरूको, ती वीर सन्तानहरूको हामीलाई खाँचो पर्दछ। हामीले खाने प्रत्येक गाँसमा, प्रत्येक सासमा ती वीर शहीदहरूको रगत बगेको छ। अनि कविले यहाँ यसरी पनि भन्नुभएको छ कि आज हामीले पाएको त्यो खुसीको पलमा, खुसीको क्षणमा, खुसीको जिन्दगी चाहिँ केवल ती वीर शहीदहरूले हिजोको दिनमा बलिदान चढाएको थियो, त्यसै कारणले गर्दाखेरि मात्र आज हामीले ती खुसीको पलहरू पाइरहेका छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँहरू नभएको भएदेखिलाई आज हामी स्वतन्त्र भएर हामी बाँच्ने थिएनौँ। हामी सानो उदाहरण भारत देशको हामी हेऱ्यौँ भनेदेखिलाई जब भारत देशमा ब्रिटिसर्सहरूले, अङ्ग्रेजहरूले शासन गरिरहेको थियो, त्यो बेला आज हामी दास भएर बसिरहेका थियौँ। हाम्रो देशको वासीहरू, भारतवासीहरू एउटा दास जस्तो भएर बाँचिरहेका थियो। तर जब 15 अगस्त 1947 सालमा भारतले स्वतन्त्र पायो, त्यो भारतले स्वतन्त्र पाउँदाखेरि आज हामी खुल्लासँगले हामी बाँच्न पाइरहेका छौँ। त ती सबै थियो ती वीर शहीद अथवा सपुतहरूको योगदानको कारणले गर्दाखेरि। ती वीर योगदानहरूको नाम म लिन चाहन्छु। महात्मा गान्धी, जवाहरलाल नेहरू, सरदार वल्लभभाइ पटेल, भगत सिंह, रानी लक्ष्मीबाई अनि भगत सिंह, लालबहादुर शास्त्री, कैयौँ हाम्रा ती वीर सन्तानहरूले, वीर पुरुष स्त्रीहरूले आफ्नो प्राणको बलिदान चढाएको कारणले गर्दाखेरि नै आज हामी स्वतन्त्रसँगले बाँचिराखेका छौँ। यदि उहाँहरू नभएको भएदेखिलाई आज हामी दास भएर कसैको दासत्व मुनि, कसैको अन्डरमा हामी बाँचिराखेका हुने थियौँ। यसरी हामीलाई यी इतिहासका अवस्थामा ल्याउने ती वीर सपुतहरूलाई कहिले पनि हामीले बिर्सनु हुँदैन, कहिले पनि हामीले भुल्न हुँदैन। यदि हामीले ती वीर सपुतलाई, वीर सन्तानलाई हामीले भुल्यौँ भनेदेखिलाई हामीलाई हाम्रो माटोले, हामीलाई हाम्रो जातिले, हामीलाई हाम्रो धरतीले, हामीलाई आकाशले, हामीलाई इतिहासले पनि धिक्कार्नेछ। शहीद भएका ती वीरहरूले पनि हामीलाई, वीरका आँसुले पनि हामीलाई धिक्कार्नेछ भनेर भन्नुभएको छ। हामीले हाम्रो कर्तव्य कहिले पनि बिर्सनु हुँदैन। हामीले हाम्रो देशको उन्नति गर्न, हामीले हाम्रो देशलाई अगाडि बढाउन जहिले पनि अग्रज पङ्क्तितिर नै जानुपर्छ। हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट नै हामीले देशको सेवा गर्नुपर्छ। र जसरी एउटा सैनिकले सिमानाको रक्षा गर्छ भने एउटा किसानले खेतमा अन्नबाली उमारेर देशवासीहरूलाई खुवाउने पिलाउने काम गर्दछ। जुनै पनि काम गर्दाखेरि कर्मनिष्ठा भएर जिम्मेवार साथ हामी त्यो कामलाई हामीले गर्नुपर्छ। अनि यदि यसो गऱ्यौँ भनेदेखिलाई ती साँच्चै वीर शहीदहरूको सम्झना हुनेछ भनेर भूपी शरचेनज्यूले यसरी भन्न चाहनुहुन्छ यो कवितामा। र यो थियो छोटो समरी शहीदहरुको सम्झनामा। र अरू भिडियोमा म तपाईँहरूलाई नोट्सहरू पनि दिनेछु र पावर पोइन्ट प्रेजेन्टेसनबाट पनि म तपाईँहरूलाई पढाउने छु। तपाईँ मसँग जोडिँदै गर्नुहोस्। युट्युबमा तपाईँले मलाई नेपाली एजुकेसन सुरेन खालिङ भनेर तपाईँले मलाई भेट्न सक्नुहुन्छ। र आजलाई भने यति नै, हवस् त,